यो काठमाडौँ सहर जहाँ विद्यार्थीहरू र यहाँ विभिन्न मान्छेहरू आएर बसोबास गर्ने गर्छन्, तर योभन्दा धेरै नै समस्याको विषय काठमाडौँमा आइसकेपछि कोठा भाडामा समेत बस्न पाइने अवस्था निकै नै गाह्रो हुन्छ, जसले कोठा पाइसके पनि यो क्षेत्रमा बस्नको लागि निकै नै समस्या हुने गर्छ। यहाँ यावत पानीका या यहाँ बस्दाखेरिको धेरै कुराहरू समस्याहरू हुने गर्छन्। तर यहाँ भइसकेपछि कतिले त अब सहजै रूपमा कोठाहरू पाउने गर्छन् या अरू भने कोही कोहीले चाहिँ सहजै रूपमा कोठाहरू पाउन सकिँदैन। 8-10 घर जाँदा पनि उनीहरूलाई जात सोधिन्छ, उनीहरूको लेभल हेरिन्छ र उनीहरू के गर्छ भनेर पनि सबै चिजहरू बुझेर रुमहरू दिने गरिन्छ। अझ त केटी मान्छेले सहजै रूपमा कोठा पाइन्छ र केटा मान्छेले रुम पाउनै निकै गाह्रो हुने अवस्था पनि पाइने गर्छ। यसै विषयलाई लिएर आज हामी विद्यालयका पढ्ने विद्यार्थीहरूसँग के रहेछ त समस्या, यसबारेमा कुरा गर्छौँ।
एकदमै गाह्रो छ, रुमको भाडा एकदम बढेको छ, पानीको सुविधा पनि छैन, एकदम गाह्रो छ। फेरि स्कुल नजिक नजिक रुम पनि पाउन गाह्रो हुन्छ, टाढा टाढाबाट आउनु पर्छ। धेरै टाइम त लाग्छ, आधी घन्टा जति नै लाग्छ स्कुल आउनलाई। आधी बाटोसम्म हिँडेर त्यसपछि गाडीमा। त्यो त हो, अब जातहरू पनि हेर्छ, अब त्यो के अरे अब फ्यामिलीहरूसँग बस्ने कि होइन, अब त्यो श्रीमान श्रीमती हो कि त्यो सब हेर्छ। स्टुडेन्टलाई चाहिँ अलिक दिँदैन जस्तो लाग्छ कि स्टुडेन्टहरू चाहिँ अलिकति उ हुन्छ, पैसा दिँदैन भनेर त्यस्तो त्यस्तो नि हुनसक्छ।
केटाहरूको त लागि अलिक ठिक छ, तर अहिले जस्ट रिसेन्टली हामीले सुने हो बस ट्राभल गर्दा केटीहरूसँग अलि नराम्रो बिहेभ चाहिँ अलि धेरै नै भएको छ यो 2-3 महिनामा। हुन त भयो लास्ट धेरै गाह्रो हुन्छ यहाँ रुम खोज्दा। हामीले ब्रोकर आए नि मिल्दै मिल्दैन रुम, गर्लफ्रेन्ड पाउन इजी छ, रुम पाइनै गाह्रो छ यहाँ। होस्टेल पाए होस्टेल नै, न त रुम राम्रो खोज्नुभयो भने त अलिक टाइम मिलाएर आउनु होला, ठाउँहरू हेरेर खोज्नु होला, सबै कुरा बुझेर।
त्यो त गाह्रो छ यता रुम, यो एरियामा हाई रेट हुन्छ रुमको, अनि रुम पनि पाउन गाह्रो हुन्छ। यता त्यो फर्म भर्छ नि त्यो रेन्टमा खोजिदिनको लागि, त्यो पनि यता छ समस्या छ रुमको लागि। हेराउन जान्छ भन्छ राम्रो रुम छ, हेर्न जाँदाखेरि त रुम कस्तो हुन्छ कस्तो हुन्छ, बेकार रुम पनि पाउँछ, सबै खालको रुमहरू पाउँछन्। बढी गरी घरपट्टिहरू भन्छ कि महिला हुनु पर्यो एउटा रुम बस्दाखेरि, त्यो फेरि केटाहरूले दिँदैन के रुम। लेडिस हुन्छ नि भने सजिलो खालको सजिलो पाइहाल्छ सजिलैले, तर केटाहरूले बढी गाह्रो हुन्छ।
यो त सरकारी विद्यार्थी र यहाँ काठमाडौँमा पढ्न आउने विद्यार्थीहरूको समस्याहरू भए, तर यहाँ वास्तविक पीडा भोग्नेहरू विद्यार्थी मात्र होइन, यहाँ हरेक क्षेत्रबाट आउने, रोजगारका लागि आउने र यहाँ आएर बस्नको लागि भनेर कोठा खोज्नेहरूले पनि सहजै रूपमा कोठा पाउने अवस्था छैन। तर यही व्यवस्थालाई अझ घरबेटीहरूलाई पनि एउटा नियममा बाँधेर यहाँ सहजै रूपमा कसरी हुन्छ वातावरण तयार गर्न सरकारले पनि त्यो किसिमको पहल गरोस् भन्ने विद्यार्थीहरूको पनि चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।